ए के ल्याऊ कान्छ त यस्ता के हो नि?
तिमीले छाया खान् मकै टक्करै खान्छ।
ए मकै फलाइसकेछ उनी खेतमा। खोइ त्यो गुवा देखाउ त कत्रा भए।
ए भुवा अझै गहिरोतिर कत्रा छन् त्यो डाँडाका हुन्।
अझ ठुल्ठुला पनि थिए।
अँ
ए गुवा त किसिम किसिम बनाएको छौ रे नि।
यी यस्ता भुवा छन्।
ओहो मेहनती रहेछ यार तिमीले।
अँ
तिमीले वहाँ रोप्न गएको थियौ होइन?
अँ
मैले यस्तो फलाएर ल्याउला भन्ने मैले सोचेको थिइनँ यार।
फलेनन् युरिया गेडे मलले।
फलेछन् फलेछन्, टक्क फलाएको छौ होइन?
अँ
अब मजाले यो चाहिँ खाना हुन्छ कि होइन पोलेर?
चालेर दिन्छ हाम्रो पैसाले बेच्दैन अब।
पोलेर खाना हुन्छ कि अरे होइन?
छन् भित्रभित्र छन्, गहिरोतिर छन्, डोका भाँचेर राख्ने हो।
छन् अझै हो?
भोलि रोप्ने हो खेत।
कति भारी छन्?
तपाईँ कहिले हो?
खेत रोप्नु भयो?
भोलि आउन पर्यो, म नि आउँछु।
उनीहरू त थाहै छैन,
ए रोप्नु भयो होइन?
हाम्रो भोलि हो के अरे,
त्यही दुई तिनवटा छ।
म नि भोलि जाने हो खेततिर।
हाम्रो भोलि हो। डाँडाहरू पार्दै डाँडा
ए कान्छा दाइ त मेहनती रहेछन् यार मान्छे त।
म के भुवा देखाइदिएन।
गुवा त होइन, उनले चाहिँ गरेछन् कि मेहनत।
यो फल पकाउन कस्तो हुँदो
खेतका
त्यहाँभित्र गेडा छन् खोइ हेरौँ त कान्छा दाइ।
पकाउन पाएका भाइ
यसो गेडा हेरौँ त।
हालेको छ है।
दाइ कहाँबाट आउनुभएको?
म त्यही खेततिर पानी लाउने यार, झार हुने झार
खेत रोप्नु होइन?
उकिदिसक्यो त्यही।
ए खोइ देखाउ त, खोइ देखाउ त, मैले यहाँ उहाँ गफ लाएको छु।
ल यो पकाउन पाएका भाइ
सट्ट खोला न हो। ए क्या ठुलो, ओहो मजाले फलाएको छ नि।
जम्मै।
खोइ यहाँ जुम हानौँ त, पख त, यसो अडाउ त। ए हे गेडा दुधेर छन् यो त।
ठुलै छ।
खोइलेसित खायो हुन्छ।
एकमा नै एउटा आउँथ्यो यसमा।
अझ ठुलो हाल
आउँथ्यो। अब के भयो भने अब तिम्रो ऊ भयो खेत रोप्नु पऱ्यो भरा।
खेत रोप्नु पर्यो।
ठिक छ, केही भएन। खाना खाऊ
अँ खाने गएर
ल, अहिले दिउँसो आऊ चाहिँ हामीलाई है।
हुन्छ।
तिम्रै भुवा देखाउ न, यी देखाउने खाले यहीँ छन्।
यहाँ गुवा त यता अब गोड्दै नगोडेका।
मेरो यत्रा थिए डढेर यस्ता भइसके।
ल हेर्नु कति राम्रा भयो दाइ, एकचोटि पनि नगोडेको।
मेरो त डाँडा यत्रा थिए मुखै डढेका।
यी भुवा र अदुवा तिम्रै देखाउनु पर्ने।
त्यसलाई यत्रो मुखै लहन।
एकचोटि पनि नगोडेका हुन् दाइ।
ए यहाँ भित्र छन् गुवा त, भित्रभित्र छन्।
बुझेँ के, एकदम राम्रो छ। ल राम्रो मिहिनेत गऱ्यौ। अलिक खाना खाने यार है, अलि मोटाउनु पर्छ दाइ, त्यस्तो दुब्लाएर हुनु।
अँ
अलि दुध मोही ट्याक्कै खाने, मकै मोही, मकै मोही मजाले खाने, अलि मोटाउनु पऱ्यो है दाइ।
भुइँची बिहान मोटाउँदैन ज्यान।
घुचारिदिउँ
उजाडा।
ल। यहाँ आउँदा जसरी नि पस्छ है हाम्रा।
अँ
ल ल अलग्ग है अलग्ग लोटाउला बुढा।
भुइँ उठ्दैन।
तिमी बलियो हुने भने यसको डबल ल्याउँथ्यौ, अलि मोटाउन पऱ्यो। पहिला पहिला कति गरुङ्गो भारी बोक्थ्यौ यार, अहिले अलि कमजोर भयो यार दाइ। अलि खाऊ है, अलि दुध र मोही खाऊ मजाले।
कुन लाएर कति बोक्ने हो?
ल जाउँ है दाइ, ल दिउँसो आऊ चिया खाम्ला। हस् ल। ल साथीहरू, कान्छा दाइ पनि रमाइलो मान्छे आउनुहुन्छ भएर भिडियो बनाइदिए भन्नुहुन्छ। यसो एउटा दुइटा बनाइदिन्छु अनि हेर्नुहुन्छ, खुसी हुनुहुन्छ। अब हामीले यो एकपटक पनि नगोडेको मकै है। ल हेर्नुहोस् कस्ता कस्ता गुवा छन्, हेर्नुहोस्। गाउँभरिकै एक नम्बर मकै हाम्रै होला कि। मान्छेले चाहिँ यो मकै पहेँलो हेर्दाखेरि प्याथैको थियो, कसैले हुन्छ भनेकै थिएन। चट्टा आमाले तल कोदो रोप्नुभयो। ल हेर्नुहोस् गुवा कत्रा छन्, स्वाट्ट स्वाट्टको एक हातका गुवा। यी हुन् बल्ल मकै। अब यता खुर्सानी फल्छ केही दिनमा। अब अलिकति खेती बाँकी छ, त्यसपछि चाहिँ सबै कुरा मिल्छ। अब भोलि र पर्सि कसिएपछि सकियो नि।